शुभ प्रभात। दैनिक आशा कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। जीवनमा कहिलेकाहीँ परिस्थितिहरू यस्ता हुन्छन् कि सबै ढोका बन्द भएको जस्तो लाग्छ। हामी भन्छौँ अब केही सम्भव छैन, तर आज परमेश्वरको वचनले हामीलाई सम्झाउँछ, जहाँ मानिसको शक्ति समाप्त हुन्छ त्यहाँ परमेश्वरको काम सुरु हुन्छ। आउनुहोस् केही क्षण आफ्नो मनलाई शान्त बनाऊ र आजको यो दैनिक आशा कार्यक्रमलाई प्रार्थनाद्वारा सुरु गरौँ। हे स्वर्गीय पिता, आज तपाईँको उपस्थितिमा आउन पाएकोमा धन्यवाद। मेरो मनमा भएका सबै डर, चिन्ता र असम्भव देखिने परिस्थितिहरू तपाईँको हातमा सुम्पन्छु। आज तपाईँको वचनले मेरो विश्वासलाई बलियो बनाओस्। येशू प्रभुको नाउँमा आमेन। आउनुहोस् हामी केही बाइबलका पदहरू हेर्नेछौँ। बाइबलमा लुका 1:37 यसरी भन्दछ, किनकि परमेश्वरमा कुनै कुरा असम्भव हुँदैन। त्यसैगरी मत्ती 19:26 पनि भन्दछ कि मानिसको निम्ति यो असम्भव छ, तर परमेश्वरका निम्ति सबै कुरा सम्भव छन्। प्रिय श्रोता, हामी प्राय आफ्ना समस्याहरूलाई हेर्छौँ र भन्छौँ यो त कहिले परिवर्तन हुँदैन। सायद आज तपाईँ बिरामी हुनुहुन्छ, आर्थिक समस्यामा हुनुहुन्छ, सम्बन्ध टुटेको छ वा भविष्य अन्धकार देखिरहनु भएको छ। तर परमेश्वरले तपाईँलाई समस्यालाई होइन तर उहाँको शक्तिलाई हेर्न बोलाउनुहुन्छ। मरियमले पनि येशूको जन्मको समाचार सुन्दा त्यो कुरा असम्भव लाग्थ्यो, तर स्वर्गदूतले भने परमेश्वरसँग कुनै कुरा असम्भव हुँदैन। हामीले सबै उत्तर थाहा पाउनु पर्दैन, हामीले केवल परमेश्वरमाथि भरोसा गर्नुपर्छ। श्रोता, आज तपाईँको जीवनमा जे असम्भव देखिन्छ त्यो परमेश्वरको लागि असम्भव होइन। उहाँले बन्द ढोका खोल्न सक्नुहुन्छ, टुटेको हृदय निको पार्न सक्नुहुन्छ र उहाँले निराशालाई आशामा बदल्न सक्नुहुन्छ। त्यसैले हार नमान्नुहोस्, प्रार्थना गर्न नछोड्नुहोस्, विश्वास गर्न नछोड्नुहोस्। परमेश्वरले अझै पनि चमत्कार गर्नुहुन्छ। आज आफैलाई यी प्रश्नहरू सोध्नुहोस्, मैले कुन कुरा असम्भव ठानेको छु? के मैले त्यो कुरा परमेश्वरलाई सुम्पिएको छु? आज म कसरी उहाँमाथि अझ बढी भरोसा गर्न सक्छु? आज आफैलाई यी प्रश्नहरू सोध्नुहोस्, मैले कुन कुरा असम्भव ठानेको छु? के मैले त्यो कुरा परमेश्वरलाई सुम्पिएको छु? आज म कसरी उहाँमाथि अझ बढी भरोसा गर्न सक्छु? श्रोता, यो कुरा मनन गर्नुहोस्। आउनुहोस् यस समयमा हामी सँगै मिलेर प्रार्थना गरौँ। हे परमप्रभु परमेश्वर, मेरो जीवनमा असम्भव जस्तो देखिने सबै कुरा तपाईँको हातमा सुम्पन्छु। मेरो डरलाई विश्वासमा बदलिदिनुहोस्। मलाई धैर्य र आशा दिनुहोस्। तपाईँले आफ्नो समयमा सबै कुरा सुन्दर बनाउनुहुन्छ भन्ने विश्वासका साथ म अघि बढ्न चाहन्छु। सबै बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा आमेन। श्रोता, आज म तपाईलाई के उत्साह दिन चाहन्छु भने आजको दिनभरि यो वचन सम्झनुहोस्, किनकि परमेश्वरमा कुनै कुरा असम्भव हुँदैन। लुका 1:37। परमेश्वरले तपाईँको जीवनमा पनि बाटो बनाउनुहुनेछ। आशा नछोड्नुहोस्, उहाँ अझै काम गरिरहनु भएको छ। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। फेरि पनि हामी भेट्ने नै छौँ। तबसम्मका लागि परमेश्वरले तपाईँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्।